अन्त म अघि आएको यसो बारी डुलेँ कि म त अल्छी लाग्छ हौ एउटै काम गर्दा गर्दा। दाना पनि यत्रो यत्रो हुन्छ क्या रायोको जस्तो। त्यसो सबै डुरो भइसकेको छ, जताबाट पनि पानी छिर्छ। आफ्नै बारीको ओरिजिनल तरकारी आफूले गरिन्छौँ खाइन्छौँ। तरकारी फल्यो बारीमा, आरोन दाजु ढारैमा। हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो न्यू भिडियोमा। म चाहिँ अहिले बारी आइसकेर कपडा फेरिसकेँ साथीहरू। अब यहाँ कपाल बाट्न लागेको छु। हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। हाम्रोतिर चाहिँ हिजो बेलुका कस्तै 12-1 बजीतिर, रातको 12-1 बजीतिर हो हावाहरू चलेर होइन, पानी चाहिँ त्यस्तो परेन, हावाले नै कहाँ कहाँ अलिअलि पानी परेछ। त्यो पनि तरकारीहरूलाई भयो साथीहरू। अनि म चाहिँ अब यस्तै अलिअलि पानी परिराख्यो भने पनि सिबीहरू उम्रिन्छ। म चाहिँ बोडी अन्त हिजो लिएको पाकुचाको बेर्ना राखिदिइरहनु पऱ्यो भन्ने सोचमा आएँ म बारी चाहिँ होइन। अनि अब कामहरू त अब अहिले अलिक पानी पऱ्यो भने एक दुई दिनमा यो टमाटरलाई युरियाहरू लाएर गोडमेल गरेर रायो छरिदिने, त्यस्तै त्यस्तै छ काम। मलाई कपाल यसरी बाट्न आउँदैन, जस्तो हुन्छ हुन्छ, जे अगाडि नझरोस् भनेर मात्रै बाट्नु खोजेको हो। अनि अहिले अब खासै खासै कामहरू सकिँदै गएको छ। भटमास चाहिँ मैले छरेको छैन, अलिक मजाले पानी आयो भने चाहिँ भटमास पनि लगाइदिनु छ। बिउ चाहिँ ल्याइसकेको है। आमा कपाल त कता कुङ्ग्रिने कता घुम्रिने भयो त। के खालको भयो, जे खालको भए पनि ठिक छ। काम गर्ने मान्छेलाई यस्तै हो कपाल सपाल। आमा भन्ने चिम्टी पो भाँचिदिइरहेको क्या, यस्तो हुनुपर्ने। अब म बोडी रोप्छु पहिला, यो केटीले यो झोला पनि बोक्छ। एकछिन भिडियो गरेर मोबाइल पनि बोक्नुपर्छ, नत्र फोनहरू आएको थाहा हुँदैन, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ होइन। जिन्दगीमा गाह्रो पो छ त हौ। म गीत बजाउँदै काम गर्ने हो नि त, न त बोर हुन्छ, एक्लै भइन्छ अब। अनि अब एक दुई दिनमा गमभुट पनि किन्नु छ। यो च्यातिसकेको छ, सबै डुरो भइसकेको छ, जताबाट पनि पानी छिर्छ, यताबाट पनि पानी छिर्छ। अब जेठ त लाग्यो, अन्तिमतिर एउटा गमभुट पनि किन्नुपर्ने हुन्छ। नबिर्सिनु पर्ने मेन यो मेरो कति बजे ल भन्नुहोस्, उल्टो देखिँदैछ यसो गर्दा चाहिँ 7:30 भयो। अन्त म अघि आएको यसो बारी डुलेँ कि म त अल्छी लाग्छ हौ एउटै काम गर्दा गर्दा। के काम गर्ने होला। अनि मैले चाहिँ नि यो यसलाई के भन्नुहुन्छ तपाईँहरू, हामी यसलाई के भन्छ, के भन्छ हौ यसलाई, सिलाम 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 भने जस्तो लाग्छ। यो चाहिँ मैले पहिले हाम्रो ठुलो दिदीको घरबाट ल्याएको थिएँ होइन। अनि यता मलाई रोप्नु मन लाग्यो कि यसको बिउ राख्छ कि डाइरेक्ट छर्छ थाहा छैन, पहिले उमारेर सार्छ कि के गर्छ होइन। अब पहिला तपाईँहरू भन्नुहोस् त के भन्छ के गर्छ यसलाई। अब म चाहिँ यसलाई पहिले खनेर उ गर्नु पऱ्यो, उम्रिन्छ होला सायद, अनि बिउ सार्ने होला। अनि यो यसको पनि बिउ राख्छु।
अनि अब म सधैँ मैले भिडियो बनाएको साथीहरू एक वर्ष भइसक्यो, फेरि अब एक वर्ष हुन लाग्यो, 2 वर्ष। ए चलोस् नचलोस् भिडियो बाल भएन होइन, तर भिडियो चाहिँ लाउने हो, पछि सम्झनाको लागि हुन्छ। मैले यो बारी पछि टक्क छोडेर अरू केही काम गरेँ भने पनि मलाई भिडियो हेर्नुलाई चाहिँ एकदम आनन्द हुन्छ कि पैसै ए चल्नै पर्छ, भाइरलै हुनुपर्छ युट्युब भन्ने छैन कि, त्यो सम्झनाको लागि हो होइन। त्यसमा मलाई नो टेन्सन। अनि म सधैँ पहिले पनि देखिरहनु भएको छ, यदि भिडियो हेर्नुहुन्छ भने यो बोडी चाहिँ म टमाटरको छेउ छेउ छेउमा लगाइदिन्छु होइन, टक्क बनाएर। यो भयो। पख्नै फेरि खोर्सानीको छेउछेउमा हाल्ने सिबी देखाइदिन्छु ल। अनि यो म हाइब्रिड सिबी रोप्थ्यो, अब यो ल्याइहाल्नु भएछ बुढोले, 100 रुपियाँ पर्छ है। अनि खोर्सानीको छेउछेउमा चाहिँ यही भए पनि हालिदिउँ न त, ट्राई गरौँ। म हाइब्रिड रोप्ने गर्थेँ, त्यो चाहिँ पछि हालौँला। हाइब्रिड त 250 पर्छ। यही सेम यो तनेबोडी जस्तै, यो पनि हाइब्रिड मकै नै होला, पोली खानु भन्ने लिएको। पानी कहिले पर्नु, भटमास र मकैसँगै हाल्छु। अनि मेन यो अस्ति पनि रोपेको उम्रेन, यसलाई के भन्छ भने तपाईँहरू के भन्नुहुन्छ? म चाहिँ लसुनै भन्छु, यसलाई अर्कै भन्छ। अब नआएपछि त्यही त गर्नु पऱ्यो। यो चाहिँ म लसुन नै भन्छु। यसको पनि बिउ दिनु पऱ्यो। यो ड्यामेज भयो कि के भयो भयो, तनाव भयो। अब यति पनि खेर किन खानु, कम छ है, थुप्रो छ त। नाम थाहा भए नथाहा भए चाहिँ म लसुनै भन्छु। हरियो बेच्नु त्यो दाना पनि लाग्दैन कि, हाम्रो लोकल जस्तो हुँदैन क्या। ल हरियो पात मात्रै बेच्नु मिल्छ। अब यो केटी पहिले के काम गर्छ भने बोडी रोप्छ ल। मैले चाहिँ खनिसकेँ। यो सिलामको लागि राखिदिने साथीहरू होइन। यहाँ यो चाहिँ सिलाम यहाँ ए जिन्दगीमा के छ र हो, नखुस्किनु पनि। यस्तो गरेर कति राखिदिँदा हुन्छ ल भन्नुहोस्। मलाई त्यो मेरो ठाउँ चाहिँ थिएन, त्यही पनि यसो पातलो यसको त्यो अचार अनि मोमोको सुपमा दामी हुन्छ। कसरी राख्छ यो सिलामको बिउ उमारेर रोप्छ होइन। के अरे यो पाकुचा चाहिँ यसको चाहिँ थोरै मात्रै माथितिर अलिकति पानी धेर हुने भयो होइन। माथितिर चाहिँ हाम्रो पानी कुलोमा धेर आउने भएर त्यहाँ 2 लाइन चाहिँ हामीले टमाटर रोपिनौँ, 2 लाइन चाहिँ टमाटर रोपेको छौँ। यसै पनि टनेल सानो छ है। अनि त्यहाँ चाहिँ अब यो टनेबोरी अनि यो पाकुचा पातलो रोपिदिनु पऱ्यो भनेर अनि अरूमा चाहिँ रायो छरिदिन्छ। अब यस्तै पानी 2 दिन जति यसरी नै 5-6 दिन पऱ्यो भने चाहिँ म युरिया गोड्दै यता पनि रायो लगाइदिन्छु। अब काम त्यही हो, भकाभक काम छ। त्यही पनि अब मेरो साइल दिदीको पनि नयाँ बेबी आउने बेला भइसक्यो, अनि त्यहाँ पनि बिजी भइन्छ। सानो मुनो यही जेठको 8 गते डेट दिएको छ, बा त्योभन्दा अगाडि पनि हुनसक्छ। आज 2 गते भइहाल्यो है साथीहरू। म चाहिँ अब सानो नानी आएपछि खेल्ने, अहिले आरन हुँदै त कस्तो खेल्ने ऊ हुन्छ, अनि बेबी भनेपछि त ओ my God. त्यही भएर छिटो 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 काम गर्नु भनेको, तर अहिले दाइ भएकोले चाहिँ छिटै भएको छ काम, यस्तै हो। यहाँ छ क्या टमाटर, यहाँ एउटा छ, सानो त छँदै अनि मरिहाल्यो भने
अब मर्नु त के मात्रै त्यो भाँचेकोहरू मात्रै हो क्या। अनि भिटामिन भरे हालिदिइहाल्दा त सर्लक्कै गइहाल्छ यो।
पर काँक्राहरूलाई पनि हालिदिन्छु।
अस्ति यहाँ खोर्सानी कहाँ थियो,
किन
सबै टिपेर लगिसकेको।
ऊ पर आएर अचार बनाउनु धनियाँ पनि छ भने पर लगिरहनु है, म त बिर्सिन्छु। अनि म आएर अचार बनाउँछु। तिमी भन्दा कोही, ओहो यता झन् टल्किँदो रहेछ के भएर राम्रो भिडियो आएन। ल
यो जागेछ, यो जाग्यो, यो जाग्यो।
यस्तो राम्रो छ। अब यो अलिकति राखिदिन्छु, यसले नि म कतिको बेच्छु होला। पहिले त 200 रुपियाँ किलो बेचेको।
त्यो अस्ति ल्याएको घिरौँला सबै जागेछ होइन,
ऊ भन्टा।
भन्दा मरिगएको थियो नि त। अस्ति एक दिन मैले पानी नहालेको कि मरेको थिएँ यार।
अब यो साग अस्ति मैले यो गाउँ लगिदिएको साग खानुभयो क्या त, तर त्यो त चाइनिज साग हो, राम्रो भएन होला। जापानिज भनेको जापानिजै हो।
दाना पनि यत्रो यत्रो हुन्छ क्या रायोको जस्तो, यो चाहिँ दामी हुन्छ ल। अनि अघि त्यो सिलामपुरे जस्तै। मैले चाहिँ साथीहरू बोडी रोपिसकेँ यहाँनिर साथ। मैले चाहिँ यसको यो टमाटरको छेउ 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 गरेर सबैलाई रोपिदिइसकेको है। अनि यहाँ चाहिँ कस्तो भयो भने कुलोमा पानी ल्याउँदा चाहिँ त्यो पानी सोसेर यो दुई ड्याङमा चाहिँ भरिभरि नै भयो क्या अस्ति पनि। अनि त्यही भएर चाहिँ टमाटरलाई धेरै पानी भयो भने मर्छ भनेर चाहिँ यति दुई ड्याङमा चाहिँ टमाटर हालिदिएको, त्यहाँ चाहिँ बोडी लगाइदिएको। अब चाहिँ घाम भयो, म अलिअलि भटमास अस्ति खनेको ठाउँमा भटमास रोपिदिन्छु। फेरि यस्तो काम गरेछ काम नगरे छैन, काम गर्नु पऱ्यो भने नि त्यहाँ खन्नु छ, यहाँ खन्नु छ, उयो करेलालाई अलिअलि थाक्रा हालिदिनु छ साथीहरू। के गर्नु, यहाँ मैले अस्ति खन्दै थिएँ, यहाँ चाहिँ टक्क बनाएर भटमास रोपिदिन्छु। अब त्यही हो, हेर्नु कस्तो हुन्छ, म तपाईँहरूलाई किरा देखाइदिन्छु ल। यहाँ छ कि त, हेलो किराजी, देख्नुभयो? ओ लु जा। साथीहरू म चाहिँ बारी आइसकेँ होइन। हाम्रोतिर चाहिँ दिन यस्तो ढुङ्गिया छ, पानी पर्ला जस्तो छ होइन। अनि म चाहिँ अब काम अलिकति अब बिहान त्यो सिबीहरू बोडीहरू रोपिहाल्यो। अब चाहिँ ल मैले त्यहाँ बिहान पानी हालिनँ, घिरौला बाँचेको रहेछ। अहिले चाहिँ म अब पानी पर्न लाग्यो, अब चाहिँ म भटमास रोपिराखेर जान्छु अस्ति खनेको ठाउँमा। अब चाहिँ आफ्नै बारीको तरकारी खाने बेला भएको छ। म चाहिँ भोलि बिहानलाई तरकारी लान्छु। आजलाई चाहिँ साथीहरू हेर्नुहोस् फल्नु थालेको छ बोडी। तर मलाई चाहिँ कस्तो हो भने फर्सी त्यति मन पर्दैन, मन पर्ने भनेको बोडी, तने बोडी, अनि त्यो अर्को के अरे माछे खोर्सानी। ल हेर्नु त, अब तरकारीको खासै दुःख हुँदैन है साथीहरू, आफ्नै बारीको ओरिजिनल तरकारी आफूले गरिन्छौँ खाइन्छौँ। ल देख्नुभयो। अब यहाँलाई के चाहियो, यही किन्नुलाई अहिले कति छ थाहा छैन। यो अहिले त यिनीहरू तरकारीहरू पनि सस्तो होला नि, अस्तिदेखि टिपेर चाहिँ खान थालेको, तर मैले तपाईँहरूलाई आज देखाएको ल। इस गाराङ गुरुङ पनि गर्दै पो छ भइ। अब पानी पर्ने रहेछ, अब अलिअलि खाने बेला भयो, बेच्नु नमिले पनि अब यत्रो यत्रो भएको छ नि त। यो पानी अस्ति नै परेको भए सायद बेच्नु मिल्थ्यो होला, आफूलाई खानु भए पनि ठिकै छ, तर यत्रो चाहिँ खाइसकिँदैन। म अलिअलि भए पनि बेच्नु त बेच्छु। अनि यति भयो। अब तिमीहरू के फर्सी लाने कि के लाने? मेरो त घर पख्नु है, म अलिकति तरकारी टिपेर आएँ। र अलिकति घरमा पनि छ। अब आएँ दाइ, पुग्छ। तरकारी फल्यो बारीमा, आरोन दाजु ढारैमा, ए आरोन दाजु ढारैमा। यति भए पुग्छ मलाई तरकारी साथीहरू। हेलो भन सानो, I love you. अहिले मामाले फेरि, अहिले मामाले धुलो खेल्दा यो मकै एक दुईवटा हालिदिनु पर्यो। दिन चाहिँ यस्तो भइरहेछ, पानी पर्छ होला। अनि यो पनि मकै नि बोडी हो, छेउछेउ छेउछेउमा लगाइदिनु पर्यो होइन। आजको कामै यस्तो भयो, भिडियो नि यस्तो भयो। अब घर जाने, फेरि गाराङ गुरुङ हुने बित्तिकै अहिले त लाइन जान थालेछ बत्ती। म चाहिँ अलिकति साथीहरू तोरी पनि पातल लगाइदिनु पर्यो खानुको लागि। अब त आमा पनि केही समयपछि आउनुहुन्छ, पानी परिहाल्यो भने परेन भने चाहिँ छैन। छर्दिउँ कि नछर्दैन?
छर्दा भइहाल्यो।
यो अस्ति मल हालिदिइरहेछ पातलो चोरी चोरी कि तोरी हो। यो आफूलाई खानुलाई हुन्छ। अनि यता चाहिँ अब नछर्नु पर्यो, यता सानो ठाउँ छ। अनि अझै एक पाउ जति ल्याइरहनु पर्ने थियो। अब यो भटमास चाहिँ म साथीहरू सेतो यहाँ हेर्नुहोस् है, यो भटमास छर्छु है।